सुनौलो बिहानीको यहाँहरूमा गुड मर्निङ, सेवा, नमस्कार। आज पनि फेरि स्वास्थ्य नै धन हो भनेको साथ मर्निङ वक अनि एक्सर्साइज गर्ने क्रममा आज फेरि यो निरन्तरलाई अगाडि बढाउँदै आज मर्निङ अनि एक्सर्साइज गर्ने क्रममा भन्नु पर्यो। गर्दाखेरि आज पनि फेरि यो सुनौली बिहानको साथमा मर्निङ एक्सर्साइज गर्नको लागि लागिरहेको छु भन्न पर्यो। र यो गर्ने क्रममा चाहिँ आज अलिकति यहाँको लोकल टाइम अनुसार आज बिहानको ठिक 7:30 भयो र बाहिरको वेदरको कुरा गर्दाखेरि टेम्परेचर आजको अलिक लो छ, 4-5 डिग्री मात्रै छ, चिसो चिसो छ। कारण हिजो गएको राति असिना पर्यो यो कर्मभूमिमा, त्यसो भएको हुनाले आज अलिकति टेम्परेचर डाउन छ भन्नु पर्यो। अनि मौसम हेर्नुहुन्छ भने माथि यसरी निलो आकाश देखिन्छ अनि एकदमै स्वच्छ सुन्दर पनि रहेको छ भन्नु पर्यो है। र भन्दै यसै क्रममा अब मर्निङ वक गर्दै लागे भन्नु पर्यो। बाहिर वातावरण एकदम सुनसान, केही गाडीको आवाज अनि साइडमा चराचुरुङ्गीहरू चिरबिर गरेको छ। र यता तपाईँको वन जङ्गल हेर्नुपर्छ भने अहिले यी यसरी कलकलाउँदो पत्ताहरू आइरहेको छ, किनभने अब मौसम समर आउनको लागि, वसन्त ऋतु आउनुको लागि तयारीमा छ। अहिले चाहिँ यो कर्मभूमिको मौसम भन्नुहुन्छ भने स्प्रिङ छ। त्यसो भएको कारणले गर्दाखेरि यस्तै छ यहाँको वेदरहरू भन्न पर्यो। र ल है त, अब लागौँ उतातिर। अनि यहाँ मान्छेहरू मर्निङ वक गर्नु आउने जाने क्रम छँदैछ, चलिरहेछ। कोही आफ्नो काम कार्यमा जानको लागि, कोही एक्सर्साइज गर्नको लागि जाने आउने कार्यक्रम छ भन्नुभयो। र यो अगाडि हेर्नुहुन्छ भने यसरी काठको कति मजाले सजाएर बस्ने बनाएको छ। यसरी मान्छेले होइन विचार पुऱ्याएर बनायो भने यी यस्ता ठुटामुढा पनि ठ्याक्क बस्ने हुन्छ। र यता हेर्नुहुन्छ भने यस्तै तरिकाले यहाँ काठहरूलाई चाहिँ मजाले खोपेर सजाइएको छ। त्यो भन्दाखेरि एकदमै सुन्दर राम्रो देखिन्छ। यो तर्फ हेर्नुहुन्छ अलिकति सुनसान छ, यस्तै नै छ। र ल है त हजुर, सेवा नमस्कार, गुड मर्निङ। आज पनि फेरि म यसो मर्निङ वक गर्ने क्रममा यो अभियानलाई निरन्तर दिनको लागि मैले अघि नै भने स्वास्थ्य नै धन हो भनाइका साथ यसो मर्निङ वक गर्न आज पनि लागिरहेको छु। अनि भन्दैमा आज चाहिँ यो कर्मभूमिको चाहिँ अप्रिल 14, 2026 पर्यो। अनि यसै अवसरमा नेपालको चाहिँ 2082 साललाई बाई बाई गर्दै आज चाहिँ 2083 साललाई welcome गर्ने दिन न्यु इयर रहेछ। आज बैशाख-१ गते 2083 साल। त्यसो भएको हुनाले यही कर्मभूमिबाट यहाँहरू सम्पूर्णलाई स्वदेश तथा विदेशमा बस्नुहुने आफन्तजन, साथीभाइ, इष्टमित्र सम्पूर्णप्रति नयाँ वर्षको शुभकामना, मङ्गलमय हार्दिक शुभकामना र यहाँहरूको नयाँ वर्षले, नयाँ दिनले नयाँ जोस जाँगर र यहाँहरूले चाहेको इच्छाको कामना पुरा होस् भन्ने शुभकामना पनि दिन चाहेँ। ल है त हजुर, भन्नु पर्यो। यस्तै छ ब्याकग्राउन्डमा चाहिँ। आज म अहिले वक गर्नु लागेको आँटेको र अहिले चाहिँ 7:30 भयो भन्दै लौ त लागौँ हजुर अब मर्निङ वक गर्ने क्रमतिर। यस्तै छ यहाँको। यसरी हेर्दै जाने भने म यो ठाउँमा समय समयमा आउने गर्छु मर्निङ वक अनि एक्सर्साइज गर्नका लागि। अनि यति मजाले छ यहाँ सजाएको गरेको। मैले अघि भने यो काठहरू पनि मजाले खोपेर ओरेर गऱ्यो भने त यति राम्रो हुने राम्रो। र बिहानी पख भएको कारणले गर्दा वेदर एकदमै चिसो चिसो स्वच्छ वातावरण भन्नु पर्यो बाहिर। अनि स्वच्छ हुने जोस बाहिर हिँड्दाखेरि यहाँको यहाँ मर्निङ वक गरेर हिँड्ने ठाउँहरूमा यति मजाले यहाँ उयोहरू बिरुवाहरू सजाएर रोपेको हुन्छ। अनि अहिले फुली पनि रहेको छ। यतातिर यी अघि मैले भने अहिले बिहानको ठिक 7:30 हुन आँट्यो, त्यसो भएर यी झुल्के घाम पनि यता झुल्किरहेको छ, देख्न सकिन्छ। र यस्तै नै छ। साइड साइडमा चराचुरुङ्गीको आवाजहरू चिरबिर चिरबिर कराइरहेको छन्, रहेको छ। यतातिर एकदमै रमाइलो यो चौरी छ, तर हिजो यो मैले अघि पनि भने असिना परेको कारणले गर्दाखेरि यहाँ ऊ लागिरहेको छ, टुसाहरू छ। जस यहाँ कर्मभूमिमा यसरी रमाइलो गर्नु उ गर्नु चाहिँ राम्रो छ। टेम्परेचर चाहिँ फेरि अप डाउन हुन्छ यो ठाउँमा, त्यो भएको कारणले गर्दाखेरि ठिक छ। साइड साइडमा बिरुवाहरू यति मजाले लगाएर चाहिँ यहाँ यस्तो राम्रो बनाइएको छ, गरेको छ। यो तर्फतिर चाहिँ जङ्गल झाडीहरू छ, यतातिर पनि छ, जान सकिन्छ मर्निङ वक गर्नु। मान्छेहरू हिँड्नेहरू गरिरहेछ। सुनसान सुनसान ठाउँ छ, सुनसान भन्दा पनि तर जे होस् मान्छेहरू आउने जाने गर्ने त हुन्छ, क्रम त हुन्छ के अरे। यसकै मुनितिर यहाँ हेर्नुहुन्छ भने यसरी खोला बगिरहेको छ। यहाँ माछाहरू निकै पाइन्छ।
अब यो समरमा त यहाँ त आएर यसो हेऱ्यो भने धेरै माछाहरू पनि पाइन्छ। यी पानी कलकल कलकल बगिरहेको छ आफ्नै सुर तालमा। अनि यो खोला नाला वन जङ्गल हेर्दा त यो कर्मभूमिमा भए पनि जन्मभूमिको याद आउने यस्तै नै छ। वन जङ्गलहरू पनि अहिले त के जोस् के अरे बाउलिँदैछ, त्यो भएको कारणले एकदमै रमाइलो छ। यो तर्फतिर आज म जानु पर्यो। चराचुरुङ्गीहरू पनि यहाँनिर एउटा चरा हेर्नुहोस् त, यहाँ चरी हिँड्दैछ, यहाँ चारो खोजी खानुलाई होला, यहाँ हिँड्दैछ चरा। अनि यहाँ माथि रुखमा पनि ढुकुरो बसिरहेको रहेछ हौ, यहाँ बसिरहेको छ बिहानै। यहाँ धेरै प्रकारको चराचुरुङ्गीहरू पनि पाइन्छ। यो तर्फतिर जानु पर्यो। तर्फतिर चाहिँ यी खालको छ। यहाँ पछि समरमा त एकदमै रमणीय हुन्छ, कोही सक छैन, जस एकदमै आउँ आउँ लाग्ने, घुमौँ घुमौँ बसौँ बसौँ जस्तो लाग्ने हुन्छ। त्यो भएको कारणले पनि म बेला बेला समयमा यता आउने गर्छु। र यहाँ चाहिँ हेर्नुहोस् त, एउटा यो हेर्दाखेरि ठ्याक्कै मुढा काटेर राखे जस्तो छ, तर यसरी के अरे सजाउनु जानु भने यसलाई नै कति मजाले हुन्छ। यहाँ यी मजाले बस्ने बनाइरहेछ। र जे चिजलाई पनि सिँगार्यो, सही ठाउँमा उपयोग गर्न सकियो भने त्यही चिज नै एकदमै उपयोगी हुने, राम्रो हुने, सुन्दर हुने गर्दछ। अनि यहाँ पनि आएर यसो बेला बखत म बस्ने गर्छु। यस्तै छ। मजाले अहिले बोट बिरुवाहरू हेर्न पनि कति रमाइलो गरी फुलिरहेका छन् अनि रमाइलो हुने त्यो छ। त यो तर्फतिर लाग्नु पर्यो। यसरी कति व्यवस्थित हुन्छ यहाँ यी ठाउँ ठाउँमै यसरी बस्ने ठाउँ हैन, मैला फाल्ने ठाउँ पनि व्यवस्था हुन्छ यसरी। तर के हो, सही उपयोग गर्नु पर्यो।
सक्नु पर्यो, त्यो भने चाहिँ राम्रो हुन्छ भन्दै नेपालको आज हाम्रो देशको न्यु इयर लाग्यो। धेरै वसन्तहरू पार गर्दै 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 जाँदाखेरि सोच्दाखेरि २०८३ साल पनि लागेछ। भनेपछि अब एक वर्ष चाहिँ फेरि यङ भइएछ भनौँ न, बुढो त नभनौँ, यङ भइएछ भन्न पर्यो। यो तर्फ चाहिँ हिँड्दाखेरि यसरी फुलिरहेको छ फुलहरू, चराचुरुङ्गीहरू पनि छ, कराउँदैछ, गर्दैछ, त्यही छ। उतातिर लागेँ म चाहिँ अब दाहिने बायाँ बोट बिरुवाहरू, चराचुरुङ्गीको आवाज, चराचुरुङ्गीको आवाजहरू चिर्बी चिर्बी गरिरहेछ। आफ्नै पारा भाषामा बोलेको होला, गीत गाएको होला नि उनीहरू पनि। त्यो छ। त्यसो भएको हुनाले स्वास्थ्य नै धन हो भनेको साथमा यो मेरो अभियान धेरै वर्ष पहिलादेखि नै चलिरहेको छ र निरन्तर पनि छ। र अब कर्मभूमिमा त्यही हो, काम कार्यमा व्यस्तता भइन्छ, त्यसले गर्दाखेरि एक्सर्साइज गर्नेप्रति पनि अलिकति टाइम पाइँदैन, समय पाइँदैन। त्यो एउटा डे अफको बेलामा चाहिँ यसरी गरिन्छ। र योतर्फ चाहिँ पुरै जङ्गलहरू छ, ठुल्ठुलो जङ्गल। यता पनि चराचुरुङ्गीहरू कराउने गर्दछ। रुखहरू पनि एकदमै ठुल्ठुलो। नेपालमा हो भने त हाम्रो स्वदेशमा त आरा काट्ने बेला भएको छ, पुरै ठुल्ठुलो। एउटा रुखले नै घरलाई बनाउनलाई पुग्छ जस्तो छ हौ। त्यो हेर्दा त चराचुरुङ्गीहरू। यहाँ माथि निकै चराहरू रहेछ यो ठाउँमा चाहिँ, निकै चिर्बी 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 गरिरहेको छ। हुँदै यतातिर अब म लागेँ यसतर्फतिर हुँदै र यता हुँदै चरा कुदिँदैछ। यता अलिकति रोड साइड पऱ्यो, त्यसले गर्दाखेरि बाहिर गाडीको आवाजहरू निकै आउँछ। त्यो छ। यतातिर अर्कै किसिमको रमाइलो छ। यतातिर म हिँड्ने गर्छु कहिलेकाहीँ, यसो साइडतिर जाँदाखेरि रमाइलो छ।
छ। अनि अघि म सुरुमा आउँदा चाहिँ यो बाटो आएको, यो बाटो हुँदै यहाँ के अरे उहरू छ, के अरे रोडहरू छ। यहाँ चाहिँ एउटा सानो पुल आयो, यो पुल तरेर जानुपर्छ उतापट्टि। यो हुँदै म यो पुल तरेर गएँ। यहाँ मुनि एउटा सानो खोल्सी जस्तो छ, खोल्सीमा यो तर्फतिर हेर्ने हो भने चाहिँ यहाँ खोल्सी छ, खोला आफ्नै तालमा बगिरहेको छ। अनि यो कर्मभूमिमा यतातिर यस्तो छ वन जङ्गलहरू त अब आफ्नै ठाउँ परिवेशको हुन्छन्, सबै आफ्नो आफ्नै प्रकारको। अनि हाम्रो कर्मभूमिमा पाउने चाहिँ मैले यी यता हेर्नुहुन्छ यी सिस्नो छोकु, राई भाषामा छोकु भन्छ। यसरी यो के अरे कर्मभूमिमा चाहिँ वन जङ्गलमा जताततै सिस्नै सिस्नो हुन्छ। यो के भन्छ नेपालको जस ऊ जस्तो भनौँ न, नर्मल पनि हो, अर्को के भन्छ यो अल्लो जस्तो पनि हुन्छ। यी वनभरि यसरी मजाले हुन्छ। यो पछि फुलेर कति मजाको हुन्छ, लह लह टाइपको हुन्छ। यसरी यतातिर हेर्नुहोस् भने यो यहाँको ऐसेलु, यो ऐसेलु पनि ए पुरा हुन्छ, पछि फुलेर फलेर ए कति रमाइलो हेर्नु नि, एकदमै रमाइलो खालको हुन्छ। यो ऐसेलुहरू पनि यस्तो हुन्छ, ए पाखैभरि फलेर गरेर ऐसेलुहरू पनि यस्तो हुन्छ। भन्दै यो तर्फतिर लाग्नु पर्यो। यहाँ चाहिँ अलिकति मैले अघि पनि भने रोडको साइड परेर निकै आवाज आउँछ गाडीहरू। यहाँभित्र चाहिँ यो अन्डरग्राउन्ड जस्तो भनौँ न, के भने माथि चाहिँ ब्रिज छ, यहाँ मुनि यसरी पानी छ। यहाँ पुरा माछा हुन्छ, धेरै हुन्छ माछा त यहाँ धेरै हुन्छ। ओके, साइक्लिस्टहरू आउनुभयो, त्यही भएर बाटो दिनुपर्छ साइक्लिस्टहरूलाई चाहिँ साइडमा। खासमा यहाँको नियमअनुसार त यहाँ बाहिर लेखेअनुसार यस्तो साँघुरो ठाउँमा चाहिँ डिसमाउन्ट हुनुपर्छ, उनीहरू झरेर आउनुपर्छ, हिँडेर आउनुपर्छ क्या। तर त्यो सबै नियम पालन गर्दैन, डिसमाउन्ट हुने हो, झर्ने हो, अनि फेरि यो खुल्लामा आउने हो, माउन्ट हुने हो, चढ्ने हो अनि जाने हो, त्यस्तो खालको नियम छ। र यहाँ अब के अरे रोड पनि यहाँ हेर्नुहुन्छ भने यसरी देखिन्छ, यो साइक्लिस्टमा देखाएको साइकल हिँड्ने, यतापट्टि यो अर्को साइडतिर चाहिँ मान्छे हिँड्ने, यस्तो खालको हुन्छ। किनभने यो डिस्टर्ब नहोस् भनेर आफ्नो आफ्नै वेमा हिँड्नुपर्छ यसरी साइक्लिस्ट र मान्छे। त्यो हुँदा चाहिँ के हो भने डिस्टर्ब भएन कसैलाई, वकिङ गर्ने मान्छे नर्मल हिँड्ने पेडेस्ट्रियनलाई पनि डिस्टर्ब भएन, साइकल कुदाउने मान्छेलाई पनि डिस्टर्ब हुँदैन। निकै आजको अघि मैले पनि भने तापक्रम चाहिँ 4-5 5-6 डिग्री छ क्या हो, निकै चिसो चिसो खालको छ। तर यस्तोमा हिँड्नु ओर्नु एक्सर्साइज गर्ने चाहिँ मजा आउँछ। पहिला के अरे जागिरको दौडानमा पनि हाम्रो बिहान बिहान पिटी हुन्थ्यो। यसै समयमा मजाले पिटी कुदेर आएर गर्दाखेरि धेरै के अरे फुर्तिलो भइन्थ्यो, फुर्तिलो हुन्थ्यो, स्वास्थ्य चाहिँ एकदमै राम्रो हुन्थ्यो। त्यही भएर मान्छेले स्वास्थ्यमा चाहिँ धेरै नै ध्यान दिनुपर्छ। मान्छेको स्वास्थ्य नै धन हो। स्वास्थ्यप्रति ख्याल गरिएन भने गाह्रो हुन्छ आफूलाई। अनि समय समयमा अब एक्सर्साइज गरेर मात्रै होइन, चेकअप पनि गराउनुपर्छ के कस्तो हुन्छ भनेर। स्वास्थ्यलाई चाहिँ अब के भने मान्छेको स्वास्थ्य चाहिँ एउटा मेसिन जस्तो मानौँ न, जस्तै एउटा कुनै पनि चलाउने सामान भनौँ न, मोटर बाइक अब गाडी कार भनौँ न, उनीहरूलाई पनि बेला बेलामा सर्भिस चाहिन्छ नि। त्यस्तै हामी मान्छेको पनि शरीर त्यस्तै हो। एउटा उमेर अवस्थाले गर्दाखेरि हाम्रा शरीरको अङ्गहरू कमी कमजोरी हुनसक्छ। त्यसले गर्दाखेरि यहाँ आइपुगेँ, यहाँ यसरी मजाले उता पानी बग्दैछ। यो मुनि पनि म आएर बेला बेलामा हेर्छु, यति ठुल्ठुलो माछा हुन्छ। अनि यो खोला हेर्दाखेरि त मलाई के अरे जन्मभूमिमा हामी के अरे स्टुडेन्ट लाइफमा चाहिँ माछा मार्नु गएको गरेको याद आउँछ। हाम्रो गाउँबाट खोला त अलिकति टाढै छ। खोला पुग्नलाई झन्डै लाग्छ 1 घन्टा प्लसै लाग्छ। किनभने हाम्रो ठाउँ चाहिँ लेक पनि होइन, बेसी पनि होइन, ठिक्क बिच भागमा पर्छ। अनि हाम्रो गाउँ चाहिँ कहाँ पर्छ भने अहिले त नेपालको नयाँ के भन्नु संरचना नयाँ नेपाल भएको छ। 7वटा प्रदेश छ। 7 प्रदेशमा नम्बर 1 प्रदेश कोशी प्रदेश। कोशी प्रदेशमा यहाँहरूलाई थाहा छ 14वटा जिल्ला छ। ती 14वटा जिल्लामा एउटा जिल्ला चाहिँ पर्यो भोजपुर। भोजपुरको कोट, अहिले त गाविस भन्छ क्या, कोट गाविस, टेम्के मैयौँ कोट गाविस, वडा नम्बर 7 भोटे छापमा पर्छ हाम्रो जन्मस्थान चाहिँ भन्नु पर्यो है हजुर। अनि त्यही ठाउँबाट चाहिँ खोला भेट्नको लागि झर्नुपर्छ तल पिखुवा सिक्तेल भन्छ। त्यो पिखुवा सिक्तेल झर्नको लागि चाहिँ 1 घन्टा प्लस लाग्छ। त्यो भएको कारणले यो खोला नाला देख्दा त्यो पहिला माछा मारी हिँडेको, पौडी खेलेको याद आउँछ त्यो पिखुवा सिक्तेल भन्ने ठाउँमा। अनि स्टुडेन्ट लाइफमा साथीभाइसँग कहिलेकाहीँ पिखुवा अनि सिक्तेलमा गएर माछा मार्ने गर्थ्यौँ। उतै बास बसिन्थ्यो, दुवाली फर्काइन्थ्यो, धेरै रमाइलो गरिन्थ्यो जे होस्। अनि गाउँघरको चलनअनुसार गयो। जाँदाखेरि अब ओह्रालो हो, ओह्रालोमा खाजा चाहिँ त्यही हो, मकै बटमास जाँड लगिन्थ्यो र साथीभाइहरूसँग मजाले खोलामा बस्दै माछा मार्दै इन्जोय गरिन्थ्यो। त्यस्तो पनि गरिन्थ्यो बास बसेर। अनि त्यसै क्रममा यसो मनमा लागेर गाउँमा के अरे माछा पनि पालौँ न है भन्ने यसो मनसाय भएर विचार भएर हामीहरूले भुरा माछा लिएर पनि हाम्रो भोटे छापमा हाम्रो के अरे मूल घरदेखि मास्तिर अनि हाम्रो भगत भाइको घर पछाडि पोखरी खनेर माछा पनि पाल्ने हामीले गरेका थियौँ, पालेका थियौँ। अनि हुँदो पनि रहेछ, जे होस् अलिअलि निकालेर पनि खाएका थियौँ। र जस माछा चाहिँ अब पाल्ने रहर पनि भएको यो कारणले गर्दा अर्को चाहिँ अब हुन्छ कि हुँदैन भन्ने एउटा चेकको लागि पनि थियो र जस त्यसरी गरिन्थ्यो। र पनि त्यो माछा पाल्ने क्रम चाहिँ त्यसरी हामीले स्टुडेन्ट लाइफमा गरेर अहिलेसम्म पनि हाम्रो भाइ भगतले उहाँहरूकै घर छेउमा पोखरी बनाएर पालिराख्नु भएको रहेछ। मैले योभन्दा अगाडि 79 सालमा गएर यसो हेर्दाखेरि गरेको थिएँ। अनि अहिले त त्यही भएर पनि होला, अब समय अनुकूल गाउँघर वरपर पनि माछा पाल्ने पोखरी खनेर माछा पाल्नु हुँदो रहेछ। खुसी लाग्यो। जे होस् यसरी गर्नुपर्छ, गर्ने उहरू गर्दा हुने सक्दा हुने कुराहरूलाई खुसी लाग्छ। अनि मैले अब बोल्दै जाँदा अर्को पनि याद आयो। गाउँमा हुँदा त हामीले दाउरा घाँस पत्कर गरिन्थ्यो। अनि पर हुला खोलामा भन्छ घर नजिकैमा पत्कर सोर्नु जाँदाखेरि काफलको बिरुवा भेटेर घरमा लिएर रोपेको थिएँ। अनि त्यो काफल पनि ठुलो भएछ, अस्ति जाँदाखेरि देखियो। अनि मलाई चाहिँ त्यो काफल रोप्न किन मन चाहिँ लाग्यो भने विशेष गरेर हाम्रो गाउँमा चाहिँ घरमा भनौँ न, हाम्रो किराँत राईको यता भन्नु छ भने यता चौर यस्तो छ बोल्दै गर्दाखेरि यो चाहिँ क्रिकेट ग्राउन्ड रहेछ, यो क्रिकेट ग्राउन्ड हो। हामी किराँत राई भएकोले हामी साकेला मानिन्थ्यो। साकेला मान्दाखेरि चाहिँ हामी नाच्नु जाँदाखेरि चाहिँ ठुलो काफलको बोट थियो त्यहाँ हाम्रो आफन्तज्यूकोमा। पहिला हामी केटाकेटीमा उता साकेला हेर्नु त होइन, त्यो काफलको ठुलो बोटमा गएर चढेर खान्थ्यौँ क्या। एकदम मिठो हुन्छ काफल, ठुलो बोट थियो हुने, गयो काफल खायो ओऱ्यो। अनि त्यहाँबाट बल्ल यतातिर साकेलामा आयो अनि रमित हेऱ्यो अनि ढोल बजायो है। फेरि त्यो रहर होला अब नाच पनि हेऱ्यो, ढोल बजाउनु चाहिँ हातमा फोका उठिन्जेल नै बजाइन्थ्यो होइन, त्यस्तो रहर लाग्ने। एउटा केटाकेटीको स्टुडेन्ट लाइफमा त्यस्तो रहर होला नि त, त्यो भएर त्यस्तो गरिन्थ्यो। र त्यसै सन्दर्भमा अनि मैले काफल पनि लिएर रोपेको थिएँ। र अनि सुनेको थिएँ अहिले त हाम्रो भोटेसाप गाउँमा घरै पछि नै काफल पनि रोपेको छ भन्ने खालको सुने, त्यो पनि मलाई खुसी लाग्यो। राम्रो हुन्छ जे होस् काफल भन्ने चिज पनि एउटा आफूले खानु पनि मिल्यो। अनि त्यो रोपेको ठाउँमा चाहिँ चराचुरुङ्गीहरू पनि आउने बस्ने होइन, त्यो गर्दाखेरि त्यो अर्को भिन्नै किसिमको त्यो रमाइलो भनौँ न, त्यस्तो हुन्थ्यो। अनि समय बखतमा यसरी हिँड्दा ओर्दा उ गर्दा त्यस्ता यादहरू आउँछ। पहिला जस स्टुडेन्ट लाइफको त्यो समय पनि थियो त्यस्तो, तर अहिले त अब कता कता त्यस्तै हो। सम्झिँदाखेरि ती पहिलाको कुराहरू इतिहास जस्तो लाग्छ, इतिहासै भयो नि सम्झिँदा ओर्दाखेरि गर्दा। र के अरे यो मर्निङ वक एन्ड एक्सर्साइज गर्ने यो एरिया चाहिँ निकै मलाई राम्रो लाग्छ, किनभने यो साह्रै एकान्त भन्दा पनि साह्रै एकान्त पनि छैन होइन, साह्रै यो बाहिरतिर पनि, किनभने साह्रै बाहिर एकान्ततिर जानु पनि अलिकति एक्लै दोक्लै आफ्नो सुरक्षाको कारणले गर्दाखेरि खतरा हुन्छ। यहाँ चाहिँ ठिक्क छ, यहाँ मान्छेहरू आउने जाने क्रम पनि भइरहेको हुन्छ। त्यसो भएकोले गर्दाखेरि यस समय बखतमा म यता आइराख्ने गर्छु। त्यही छ, हुनु पर्यो। यो के अरे बिहानीको उसले गर्दाखेरि यहाँ के अरे ऊ देखिएको छ किरणहरू, किरणले गर्दाखेरि बाफहरू उडिरहेको छ तातो र चिसोले गर्दाखेरि यस्तो छ। यो कर्मभूमिमा दुःख सुख जे गरे पनि यसरी समय हुँदा ओर्दाखेरि हिन्डुल गर्ने उ गर्ने गर्दाखेरि त्यो दुःखहरूलाई चाहिँ बिर्साइहाल्ने एकदमै। यो साइडतिर चाहिँ यस्तै छ, यति कस्तो रमाइलो छ त छ नि। त्यतिर छ। ऊ साइडतिर चाहिँ यस्तै खालकोहरू छ। यहाँ माथि परेवाहरू गरिरहेछ, हिँडिरहेको छ। र यहाँ यी कति मजाले यसरी व्यवस्थित हुन्छ नि। यहाँ यो अगाडि हेर्नुहुन्छ भने यो ठाउँ चाहिँ कहाँ हो, के हो र यसको हिस्ट्रीबारे, अनि यो एरियामा के कस्तो जीवजन्तु पाइन्छ भनेर यी यसरी लेखेको हुन्छ नि। हो, यस्तो गर्न सकियो भने हाम्रो गाउँठाउँमा पनि राम्रो हुन्छ नि, होइन? एउटा यो ऊ पनि भयो, यहाँनिर यसरी घुम्न आउनेलाई जानकारी पनि भयो। यहाँ भयो, ल यहाँ हेर्नुहोस् त, यहाँ यस्तोहरू चिजहरू पाइन्छ, ऊ पाइन्छ भनेर यसरी सबै लेखेको छ। तिमी कहाँ छौ भनेर पनि यहाँ देखाइरहेको हुन्छ। यी हराइन्छ कि भनेर। ल हेर्नुहोस्, you're here भनेर हो गर्दाखेरि यस्तो के यस्तो कुराहरू चाहिँ हाम्रो स्वदेशमा पनि यसो बनायो गरियो ऊ गर्यो भने राम्रो हुन्छ। तर के गर्ने, एउटा हाम्रो देश अलिकति विकासको क्रममा अरूको दाँजोमा धेरै नै पछाडिएको छ। अब चाहिँ के हुन्छ कि भन्ने सानो आशा चाहिँ पलाएको छ। तपाईँ हामी सबैलाई थाहा छ, गएको समय नयाँ पुस्ता जेनजीहरूले ठुलो आन्दोलन गर्यो र केही हुन्छ कि भन्ने एउटा आशा चाहिँ पलाएको छ र हुनु पनि पर्छ। अब 21औँ शताब्दी भइसक्यो होइन, जहिले पनि त्यो उमा त बसेर त भएन त। पहिलाकै जस्तो युग भनौँ न, त्यस्तो भन्दा अहिले यो कहाँ पुगिसक्यो भन्दाखेरि हजुरहरूलाई अस्ति थाहा भयो होला, अप्रिल 1 तारिक चाहिँ नासाले यो एरियामा छ चन्द्रमा घुम्ने उनीहरूको मिसन रहेछ। त्यो मिसन पुरा गरेर आयो। मान्छेहरू त्यसरी कहाँ कहाँ पुगिसक्यो होइन। पहिला अब चन्द्रमा गएर झन्डा गाडेको ओरेको त तपाईँ हामीलाई थाहा छँदैछ। त्यस्तै त्यस्तै अब भइसक्यो। गर्दाखेरि हामीले हो त्यसरी पनि एउटा कम्पेयर गर्न सक्नुपर्दछ अहिलेको युगमा होइन। त्यसरी विकास हुँदै जाओस्, अहिले आउने नयाँ सरकारले राम्रो विकास गरोस्, त्यही हाम्रो शुभकामना छ। र यही २०८३ सालले सबैलाई त्यही गर्ने एउटा शक्ति हाम्रो भन्दै ल आज चाहिँ मर्निङ वक एन्ड एक्सर्साइज र स्वास्थ्य नै धन हो भन्ने अभियान क्रमलाई चाहिँ मैले निरन्तर जारी राखेको छु पनि भन्नु पर्यो र समय बखतमा यसरी गर्दछौँ र गर्छु पनि भन्दै आजलाई चाहिँ यतिमै फेरि पनि यहीँबाट बिदा लिन चाहे। फेरि पनि यहाँहरूप्रति सेवा, नमस्कार, गुड बाई। यो दिशातिर चाहिँ यस्तै छ, हेर्नुहुन्छ भने यहाँ के अरे उयो छ खेल्ने मैदान, यसरी मजाले बनाइदिएको छ। यसरी बिहानै एक्सर्साइज गर्ने कुद्नेहरू आउनुहुन्छ, हाम्रै मान्छे पनि आउनुहुन्छ, यस्तै छ।